नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। सधैँजसो आज पनि म तपाईहरुको नेप्सेको दैनिक एनालाइसिस लिएर उपस्थित भइसकेको छु। मार्केट के भयो, ओभरअलमा कस्तो खालको सेन्टिमेन्ट छ मार्केटमा, त्यो सबै कुराहरू चर्चा गर्नेछौँ। र तपाईहरुले जुन कमेन्ट गर्नुभएको थियो हिजोको भिडियोमा, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको पनि म रिप्लाई गर्नेछु र सेक्टरहरूको एनालाइसिस पनि गर्नेछु। तपाईहरुको कमेन्टको रिप्लाई पनि आउँछ। हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म चाहिँ हेर्ने प्रयास गर्नुहोला, तपाईहरुको पालो पनि पक्कै आउँछ। र आज जो जो साथीले कमेन्ट गर्नुहुन्छ भिडियोमा, तपाईहरुको पालो चाहिँ भोलिको भिडियोमा चाहिँ तपाईहरुलाई त्यो कमेन्ट चाहिँ एन्सर दिनेछु, त्यसको एनालाइसिस चाहिँ म गर्नेछु है। आज मार्केट राम्रै भयो। ओभरअलमा हेर्नुहुन्छ भने ट्रेन्ड रिभर्स गरेको मार्केटले माथि नै आएर क्लोजिङ दिएको छ, अर्थात् 2630 आएर मार्केटले क्लोजिङ दिएको छ। आज इन्ट्राडेमा निकै भोलाटाइल भएको थियो, डाउन आउँदाखेरि लगभग 2607-8 को रेन्जसम्म पनि आएको थियो र माथि जाँदा चाहिँ लगभग 2640 सम्म मार्केट चाहिँ पुगेको थियो। आज विशेष गरेर अझ राम्रो बढ्ने थियो होला, तर यो जुन कर्णाली डेभलपमेन्ट ब्याङ्क केआरबिएलको कुराले गर्दा अरू डेभलपमेन्ट ब्याङ्कको स्टकहरू पनि को प्राइस पनि डाउनफल भयो। अलिकति डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा अलिकति नेगेटिभ खालको प्याटर्न चाहिँ देखिएको कारणले गर्दाखेरि पनि आज मार्केट अलिकति सोचे अनुसार चाहिँ बढेन, तर स्टिल मार्केट चाहिँ 4-5 अङ्कले भए पनि हरियोमा क्लोज भएको छ। र ओभरअलमा के भयो भन्ने कुराहरू म तपाईँलाई बताउँछु। जस्तो आज 2630 आएर मार्केटले के भएको छ, क्लोजिङ दिएको छ है। लगभग 4 अङ्कले मार्केट बढेको छ। अब भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिकै आएको छ। भोल्युमबाट चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ, भोल्युम ठिकठाकै छ है। आज निकै भोलाटाइल पनि भएको थियो मार्केट र भोल्युम चाहिँ राम्रै आएको छ आज है। आज विशेष गरेर तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टरहरूमा आज विशेष गरेर कमर्सियल ब्याङ्कले आज मार्केट बढाउनुमा चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ ठुलो हात देखिन्छ। कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने राम्रो सेन्टिमेन्ट चाहिँ देखियो। ब्याङ्किङ सेक्टर चाहिँ 1.81% बढ्यो। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क घट्यो, फाइनेन्स पनि घट्यो अनि हाइड्रो पनि घट्यो। जुन पहिला एकदमै राम्रो बढेका सेक्टरहरू थिए तिनीहरू चाहिँ आज घटे, केही तिनमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट भयो। तर ओभरअलमा मार्केट चाहिँ के भएको छ भन्दा पोजिटिभ भएको छ है। अब ओभरअल मार्केटको एनालाइसिस गर्छु, त्यस पछाडि तपाईँहरूको स्टकको र सेक्टरको पनि एनालाइसिस म गर्नेछु है। जस्तो एमएबाट हेर्नुहुन्छ भने अब 20 र 50 दिनको एमएबाट हेर्नुहुन्छ भने स्टिल अझै मार्केट चाहिँ तलै छ होइन। यसलाई चाहिँ क्रस ओभर पनि दिएको छ। मार्केट चाहिँ अझै कन्फिडेन्स चाहिँ अझै आएको छैन बायर्समा भन्ने कुराहरू यसले देखाएको छ, तर मार्केट चाहिँ पोजिटिभ नै भएको छ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई छोडिसकेको छ मार्केटले र मिडल ब्यान्डको साइडतिर छ। अब मिडल ब्यान्ड पुग्नलाई लगभग 2684 रेन्जमा छ मिडल ब्यान्ड। त्यो रेन्जसम्म चाहिँ मार्केट एउटा टेस्ट चाहिँ लिन सक्ने पहिलो टार्गेट भनेको हामीले 2680 85को जोन चाहिँ हामीले एउटा टार्गेटको रूपमा राख्न सक्छौँ। अहिलेलाई मार्केट लगभग बल्ल 2630मा छ भनेपछि मार्केट बढ्ने आधारहरू धेरै नै छन्, आत्तिहाल्नुपर्ने अवस्था छैन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि यास वानलाई ब्रेक गरेर माथि नै छ मार्केट है। त्यस कारणले अबको टार्गेट भनेको लगभग यास वान यास टूलाई ब्रेक गरेर माथि छ, यास वानको लेभलसम्म अथवा 2680 85को रेन्ज चाहिँ अबको लागि हाम्रो के हुनसक्छ, रेजिस्टेन्स एरिया हुनसक्छ। त्यस कारणले अहिले नै मार्केट घट्छ कि भनेर त्यस्तो पिर मान्नुपर्ने कुरा केही पनि छैन। ओभरअल प्याटर्न चाहिँ राम्रै बनेको छ, ठिकठाकै देखिएको छ। अब अरू इन्डिकेटरबाट पनि हेरौँ। जस्तो आरएसआई हेर्नुहुन्छ भने आरएसआईले त हामीलाई लगभग 40 भन्दा माथि लागेको छ। आरएसआईबाट त हामी एकदम पोजिटिभ हुन सक्छौँ होइन। अब म्याग्डीमा पनि के भएको छ भन्दाखेरि हिस्टोग्रामहरू डाइभर्जन हुँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ, सानो सानो हुँदैछ। अब म्याग्डी र सिग्नल लाइन पनि माथितिर फर्किँदैछ। सम्भवतः यसले भोलि पर्सितिर चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ क्रिएट गर्न सक्छ, आगामी हप्तामा चाहिँ क्रिएट गर्न सक्छ है। लगभग यो हप्ता भनौँ न ओभरअलमा 3 दिन मार्केट बढ्यो, ओभरअलमा चाहिँ पोजिटिभै भयो मार्केट है। म यसलाई चाहिँ हामी पोजिटिभै मान्न सक्छौँ र ट्रेन्ड रिभर्सको एउटा सङ्केत चाहिँ देखियो। अब तपाईँलाई हाम्रो एनालाइसिस अन्तर्गत म देखाउँछु। त्योभन्दा पहिला म थोरै हाम्रो क्लासको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। यो हाम्रो अनलाइन क्लास बेलुका 8 बजे जुमबाट हुने अनलाइन क्लासमा तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ। यो मार्केटमा केही कुराहरू सिकेर लगानी गर्छु, सिकेर गर्छु भन्ने चाहनु भएको छ, टेक्निकल फन्डामेन्टल भने यो वाट्सएपमा तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो जुमबाट क्लास हुन्छ र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि के गर्छौँ भन्दाखेरि जोइन गर्छौँ है त। अब त्यस पछाडि फर्दर के रह्यो त भन्दाखेरि मार्केट अहिले लगभग यो ट्रेन्ड लाइनलाई, अब ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ भन्दा रेस्पेक्ट गरेको देखिएको छ है। यो ट्रेन्ड लाइनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब घटेर आउँदाखेरि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ कतिमा छ भन्दा 2630 30मा छ। अबको तत्कालको रेजिस्टेन्स एरिया अघि नै पनि मैले भनिहालेँ, लगभग 2680तिरको यो जोनतिर चाहिँ एउटा रेजिस्टेन्स लिन सक्छ मार्केटले है। एउटा रेजिस्टेन्स लियो भने यो जोनतिर चाहिँ रेजिस्टेन्स लिन सक्छ। तत्काल अहिले नै तत्कालै त्यस्तो करेक्सन आइहाल्नु पर्ने सिचुएसन चाहिँ केही पनि देखिएको छैन। त्यो अहिले तपाईँहरू डराउनु पर्ने अवस्था देखिँदैन। अब आगामी हप्ता, अर्को हप्ता चाहिँ लगभग अर्को हप्ताको सोमबार मङ्गलबारतिर यो रेन्जलाई टच गर्दा चाहिँ अब कस्तो हिसाबले गर्छ भन्ने कुराहरू फर्स्टमा हेरेर अनि बल्ल हामी चाहिँ त्यसलाई ब्रेकआउट गरेर 2680लाई ब्रेक गरेर माथि जान्छ अथवा चाहिँ फेरि त्यहीँबाट रिटेस्ट गरेर तल आउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिलेलाई हामी 2680को टार्गेटमा छौँ, मार्केट पोजिटिभ भइसकेको छ है। र अर्को हामीले हेर्नुपर्छ तपाईँको रेजिस्टेन्स एरिया हेर्नुहुन्छ भने जस्तो अलि सानो टाइम फ्रेममा पनि म हेर्छु तपाईँलाई, जस्तो आवरली टाइम फ्रेममा पनि हेरौँ होइन, किनभने सानो टाइम फ्रेममै मार्केटले कस्तो खालको रिभर्स गरिराखेको छ के छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ हामीले होइन। त्यो कारणले गर्दाखेरि म सानो टाइम फ्रेममा पनि देखाउँछु अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई डिटेलमा है तपाईँहरूको स्टकहरूको एनालाइसिस प्लस ओभरअल सेक्टरहरूको एनालाइसिस पनि म तपाईँहरूलाई गर्नेछु है त। जस्तो अब आवरलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आवरलीमा एउटा राम्रो खालको प्याटर्न चाहिँ बन्न लागेको छ है साथीहरू। हामीले बुझ्नै पर्ने कुरा चाहिँ एउटा राम्रो प्याटर्न चाहिँ बन्न लागेको देखिएको छ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बन्न खोजिएको छ है, इन्भर्टेड हेड एन्ड सोल्डर। यो एउटा बुलिस प्याटर्न हो है। यो प्याटर्नले चाहिँ मार्केट केही बुलिस हुनसक्छ भन्ने सङ्केत गर्छ। ल हेर्नुहोस् है, यहाँ हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यहाँबाट यहाँ आयो, यहाँ गयो होइन, हेड बन्यो। ल हेर्नुहोस्, अब आगामी हप्ता यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ आवरली टाइम फ्रेमको कुरा गरिरहेको छु है मैले। तपाईँले यो नेक लाइनलाई ब्रेक गरेर, आगामी हप्ता मार्केट यदि माथि जान्छ अथवा 2640 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ त्यो बुलिस प्याटर्न हो, त्यसले मार्केट चाहिँ बुल ट्रेन्डमा जान्छ भनेर हामी बुझ्न सक्छौँ। त्यो प्याटर्नको ब्रेकआउट हुन चाहिँ 2640 भन्दा माथितिर मार्केट सस्टेन हुनु पर्यो आगामी हप्ता। यदि त्यस्तो भयो भने हामी पक्कै पनि बुलिस हुन सक्छौँ। आवरली टाइम फ्रेममा चाहिँ हामी एकदमै बुलिस हुन सक्छौँ, कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ है। तर यो लगभग यो प्याटर्न चाहिँ भ्यालिड हुने सम्भावना चाहिँ प्रबल देखिएको छ। अब अर्को हेर्नुहुन्छ भने पनि हायर लो बनाउँदैछ होइन। यहाँबाट हेर्नुहुन्छ भने पनि लोवर हाई लोवर लो बनाइराखेको थियो मार्केटले। अब के बनायो त भन्दाखेरि यहाँबाट हाई बनायो, लो बनायो, अब नयाँ हाई बनाउनतिर जाँदैछ। भनेपछि यसरी डाउ थ्योरी अनुसार हेर्नुहुन्छ भने पनि हामी बुलिस हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ आवरली टाइम फ्रेममा हेर्दा पनि है। र अर्को हेर्दाखेरि तपाईँले ट्रेन्ड लाइनलाई प्राइस एक्सनबाट हेर्नुहुन्छ भने के हेर्नु पर्यो त भन्दाखेरि स्ट्रङली हेर्नै पर्ने भनेको यसको ब्रेकआउट है। यो ट्रेन्ड लाइनको ब्रेकआउट यदि हुन्छ, अघि मैले भने जस्तो यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने चाहिँ हामी आगामी हप्ता एकदमै राम्रोसँग कन्फिडेन्टका साथ के गर्न सक्छौँ, हामी बाई गर्न सक्छौँ है। आज पनि यसलाई ब्रेकआउट गर्न त खोज्यो तर ब्रेकआउटमा सस्टेन चाहिँ भएको छैन। अब भोलि आगामी दिनमा भनौँ न सन्डेबाट मार्केट खुलेपछि यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ के हुनसक्छ भन्दा त्यस पछाडि मार्केटले यो गर्यो होइन, यहाँ आयो, यसलाई ब्रेकआउट दिन्छ भने केही रिटेस्ट गरेर फेरि यसरी मार्केट चाहिँ अगाडितिर जान सक्छ। त्यस कारणले ओभरअल प्याटर्न हेर्नुहुन्छ टेक्निकल रूपमा भने मार्केट चाहिँ पोजिटिभ माहौल नै देखिएको छ। हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही छैन है त। अब म तपाईँहरूको सेक्टरहरूको पनि एनालाइसिस गर्छु साथीहरू होइन, अनि तपाईँहरूले गर्नुभएको कमेन्टहरूको पनि म रिप्लाई गर्नेछु है त। जस्तो अब सेक्टरमा हेर्नुहुन्छ भने आज राम्रो पर्फर्मेन्स गरेको ब्याङ्किङ सेक्टरलाई एकचोटि हेरौँ है त, कमर्सियल ब्याङ्कलाई हेरौँ। आज मार्केट बढ्नुमा चाहिँ कमर्सियल ब्याङ्ककै हात छ है, ब्याङ्किङ सेक्टर। किनभने अब अलिकति नन फन्डामेन्टल कम्पनीमा रिस्क हुँदो रहेछ भन्ने जस्तो लगानीकर्तालाई लागेको हुनसक्छ यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुराले होइन। त्यो कारणले गर्दा पनि आज अलि फन्डामेन्टल राम्रो स्टकमा जानुपर्छ भन्ने हिसाब लाएर पनि हुनसक्छ। अहिले आज चाहिँ के देखियो त भन्दाखेरि यो ब्याङ्किङ इन्डेक्स चाहिँ राम्रो देखियो। अब ब्याङ्किङ इन्डेक्स यदि बढ्ने नै हो भने सन्डे मन्डे यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पर्यो। अहिले कतिमा छ? 1427मा छ कमर्सियल ब्याङ्क होइन। त्यसलाई ब्रेक गरेर माथि जानु पर्यो, त्योभन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ हुनु पर्यो। यदि त्यस्तो भयो भने चाहिँ तपाईँको यो प्राइस डाउन ट्रेन्डको च्यानल चाहिँ ब्रेक गरेर अब फेरि नयाँ हाईतिर अथवा एउटा डाउन ट्रेन्डको क्यारेक्टरलाई चेन्ज गरेर ब्याङ्किङ सेक्टरले अब चाहिँ के गर्न सक्छ भन्दा अप ट्रेन्डको यात्रातिर चाहिँ लाग्न सक्छ। अब यहाँसम्म त के भइरहेछ भन्दा लोवर हाई र लोवर लो नै बनिरहेछ होइन। हामीले प्योरै हेर्दाखेरि लोवर हाई लोवर लो होइन। अब यसलाई ब्रेक गर्छ भने चाहिँ यसलाई ब्रेक गरेर जान्छ र यसलाई रिटेस्ट गरेर फेरि माथि जान्छ भने चाहिँ के हुनसक्छ, हाम्रो यो ट्र्याक चेन्ज हुन सक्छ है। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा चाहिँ मान्न सक्छौँ है। अब जस्तो इन्डिकेटरबाट हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि इन्डिकेटरबाट पनि लगभग अब एउटा पोजिटिभ माहौल आउने हो कि कमर्सियल ब्याङ्कमा भन्ने सङ्केत चाहिँ देखिएको छ। आज त्यसको छनक चाहिँ देखाएको छ मार्केटले होइन, तर पनि अझै पोजिटिभ हुनलाई यो मिडल ब्यान्डको ब्रेकआउट अघि नै मैले भनिहालेँ, यो डाउन ट्रेन्डको उसलाई चाहिँ ब्रेकआउट दिएर माथि नै सस्टेन हुनु पर्यो। त्यो भयो भने कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो मुभ हामीले देख्न सक्छौँ है। र आज तपाईँको डेभलपमेन्ट ब्याङ्क पनि धेरै घटेको छ। डेभलपमेन्ट ब्याङ्कलाई नै एकचोटि सरसर्ती हेरौँ के देखियो है। डेभलपमेन्ट ब्याङ्क अबको सम्भावना कहाँसम्म छ, के छ, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो होइन त। डेभलपमेन्ट ब्याङ्क चाहिँ लगभग राम्रै घट्यो, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ आज घटेको छ। अब डेभलपमेन्ट ब्याङ्कमा एउटा पोजिटिभ माहौल यहाँबाट जान खोजेको थियो होइन, यसलाई रिभर्स गरेको थियो, यसलाई रिभर्स गरेको फेरि के गरेको छ भन्दा यहीँनिर आएर सपोर्टमै आएर ठोकिएको छ। अझै पनि यो एरियालाई चाहिँ लगभग 5340लाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। यो रेन्जलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी वेट गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ न्युजहरूले एक दिन घट्यो भन्दैमा हामी अब यो सेक्टर खत्तम भइहाल्यो गइहाल्यो भन्ने कुरा हुँदैन। कुनै पर्टिकुलर कम्पनी डिलिस्टिङ भयो अथवा त्यसको सेयर कारोबार रोक्का भयो भन्दैमा त्यो सेक्टरको सबै स्टकहरू त्यस्तो हुन्छ भन्नु छैन। तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा अब त्यो हुनु पनि अचानक भएको होइन नि त। कर्णाली डेभलपमेन्ट ब्याङ्क पनि एक महिना अगाडि लगभग राष्ट्र ब्याङ्कले सूचना निकालेको थियो, हामीले सोसल मिडियामा हाम्रो पेजहरूमा पनि राखेका थियौँ यो समस्याग्रस्त छ भनेर होइन। त्यस्तै एक डेढ महिना अगाडि नै थाहा हुन्छ, तपाईँहरू त्यस्तो डराइहाल्नु पर्ने अवस्था अरूमा त्यस्तो चाहिँ देखिँदैन है। अब त्यस्तै अर्को फाइनेन्सलाई पनि एकचोटि हेरौँ है। फाइनेन्समा पनि अलिकति फन्डामेन्टल राम्रो नभएको भन्ने हिसाबले चाहिँ फाइनेन्समा पनि केही डाउन ट्रेन्ड देखियो। ठ्याक्कै डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ त्यही देखियो। अब आज एक दिन न्युजको कारणले यिनीहरू घटेको छ, फेरि बिस्तारै यिनीहरूको पालो चाहिँ आउन सक्छ, आत्तिहाल्नु पर्ने अवस्था छैन। लगभग तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि 3050को रेन्जसम्म चाहिँ हामी डराउनु पर्दैन फाइनेन्स सेक्टर यदि इन्डेक्सको कुरा गर्नुहुन्छ भने। अब त्योभन्दा तल नआउने बेलासम्म हामी वेटिङ गर्न सक्छौँ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन है त। अब म तपाईँहरूको ले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु। जस्तो आज माइक्रो फाइनेन्समा पनि केही ट्रेडिङमा पनि केही पोजिटिभ भएको रहेछ, ट्रेडिङमा पनि यही एउटा बिबिसीले गर्दाखेरि चाहिँ यो सेक्टरलाई अलिकति पोजिटिभ बनाइराखेको छ होइन। अब माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने सामान्य केही हरियो देखिएको रहेछ। माइक्रो फाइनेन्सलाई एकचोटि सर हेरौँ है त, माइक्रो फाइनेन्स हेरौँ है त। माइक्रो फाइनेन्समा चाहिँ स्टिल अब एउटा ट्रेन्ड रिभर्स भइसके पछाडि है, ट्रेन्ड रिभर्स भइसके पछाडि यो एरियामा ट्रेन्ड रिभर्स भइसके पछाडि 4820को रेन्जलाई चाहिँ सपोर्ट लिएर माथि जान खोजेको छ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको लगभग 5000सम्मको हामीले इन्डेक्स है, माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ 5000सम्मको राख्न सक्छौँ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्टहरूको रिप्लाई गर्नेछु साथीहरू होइन। तपाईँहरूले पनि कमेन्ट गर्न चाहनुहुन्छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने तपाईँले हामीलाई यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। र ओभरअलमा मार्केट ठिकै रह्यो, मैले अघि नै पनि भनिहालेँ, ओभरअलमा मार्केट त्यस्तो डराउनु पर्दैन, यो हप्ता ठिकठाकै रहेको छ मार्केट है। राम्रो चाहिँ पोजिटिभ नै हुन खोजेको छ। सम्भवतः अब यो नयाँ वर्षबाट चाहिँ अब एउटा मार्केटले चाहिँ नयाँ खालको सेन्टिमेन्ट देला अङ्ग्रेजी नयाँ वर्ष पछाडि भन्ने हामी आशा राख्न सक्छौँ है। अब त्यस पछाडि तपाईँको म कमेन्ट पनि रिप्लाई गर्छु है साथीहरू, तपाईँले गर्नुभएको कमेन्ट पनि म रिप्लाई गर्छु। तपाईँहरूले पनि यदि अब केही चाहनुहुन्छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवादसहित तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। अब त ब्याङ्किङ सेक्टर बढ्ने दिन आए जस्तो छ भन्नुभएको छ एकजना साथीले। आज ब्याङ्किङ सेक्टर बढ्यो नि त होइन। भेरी हम्बल पर्सन भन्नुभएको छ, thank you so much है। यो तपाईँको चार्ट अदेखि मेजर प्रब्लम भयो, आएदेखि मेजर प्रब्लम भयो, यो फिक्स गर्नु त एज सुन एज पोसिबल भन्नुभएको छ। कहिलेकाहीँ चार्टमा प्रब्लम आउँछ साथीहरू। एकेजेसिएल कति जान्छ भन्नुभएको छ, एकेजेसिएल हेरौँ है त, एकेजेसिएल है, एकेजेसिएल हेरौँ है त। ल अब एकेजेसिएल अहिले डाउन ट्रेन्डकै यात्रामा छ होइन। अहिले लगभग तपाईँले हेर्नुहुन्छ भने अहिले यसले चाहिँ के गरेको छ भन्दा लगभग 195-96को रेन्जतिर चाहिँ एउटा सपोर्ट एरियामा छ। अहिले डाउन ट्रेन्डकै यात्रामा साइडवेज प्याटर्नमा चाहिँ देखिएको छ है। अब यसरी हेर्दाखेरि यसको के हुनु पर्यो, त्यसमा एउटा राम्रो मुभ देख्ने हो भने, एउटा राम्रो मुभ आउने हो यदि भने यसले के गर्नु पर्यो, 220लाई चाहिँ ब्रेक गर्नु पर्यो। त्यस कारणले सर्ट टर्म सेलिङ टार्गेट भनेको एकेजिसिएलको 220तिर चाहिँ तपाईँले हेर्नु होला है। युपिसिएल भन्नुभएको छ, युपिसिएललाई पनि एकचोटि हेरिहालौँ है त। युपिसिएल है, युपिसिएल। अब युपिसिएलमा पनि के छ त भन्दाखेरि अहिले डाउन ट्रेन्डकै यात्रामा छ युपिसिएल होइन। अब अहिले तपाईँले हेर्नुहुन्छ भने युपिसिएलमा के देखियो त भन्दाखेरि यहाँबाट एउटा मुभ दिएको थियो युपिसिएलले, अहिले ठ्याक्कै अब रिटेस्टमा आएको छ, 61%को 61%को रिटेस्टमा छ। अब यदि घटेर लगभग 265को एरियातिर पाउनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, थप्नको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई आफूसँग छ भने होल्डै गर्नु होला है, होल्ड गर्नु होला। अबको फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 290सम्मको टार्गेट चाहिँ तपाईँले युपिसिएलमा राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है त। सिवाइसिएलको एनालाइसिस भन्नुभएको छ, सिवाइसिएल है। तपाईँहरूको पनि पालो आउँछ साथीहरू, भिडियो अन्तिमसम्म रहनु होला है। र तपाईँहरूले पनि भोलिको भिडियोमा कमेन्ट चाहनुहुन्छ भने, एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। अब सिवाइसिएलमा पनि एउटा लगभग एउटा ट्रेन्ड रिभर्स गर्छ कि जस्तो चाहिँ देखिएर छ। स्टिल अझैले ट्रेन्ड रिभर्सै गर्नलाई के हुनु पर्यो, यो रेन्जभन्दा लगभग 1630भन्दा माथि सस्टेन हुनु पर्यो है। यो पनि निकै भोलाटाइल हुने स्टक रहेछ। तपाईँले 1620भन्दा चाहिँ, सरी, 1630भन्दा माथि यदि क्लोजिङ दिन्छ भने चाहिँ त्यसको टार्गेट भनेको तपाईँले लगभग 1775सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सिवाइसिएल लघुवित्तमा है त। Good video sir, thank you भन्नुभएको छ, धन्यवाद है। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी हेरौँ है, एनएलआइसी पनि हेरौँ है। Nepal life insurance, Nepal life insurance पनि अहिले तपाईँले सर्ट टर्मको लागि त त्यस्तो मोमेन्टम अझै छैन यसमा है। अब तपाईँले मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले यो रेन्जमा लिएर अब अलि मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने त्यो चाहिँ ठिकै हुनसक्छ। अहिले तत्काललाई चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ यसमा माहौल देखिएको छैन। अबको टार्गेट तपाईँले सेलिङ टार्गेट हेर्नुहुन्छ भने लगभग 815-20सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ बढ्दै जाँदाखेरि है। अब त्यस्तै एएचएल एनालाइसिस भन्नुभएको छ है, एएचएल हेरौँ है त। एएचएल हेर्नुहुन्छ भने एएचएलमा पनि राम्रै छ ट्रेन्ड, बिस्तारै बिस्तारै अप ट्रेन्डमै लागेको छ होइन। अहिले तपाईँले हेर्नुहुन्छ भने यसलाई पनि एउटा एकुमुलेसन जोनकै रूपमा हेर्न सक्नुहुन्छ, बिस्तारै यसमा अप ट्रेन्ड लागेको छ। अब यसले यो बढेरै जानलाई के हुनु पर्यो भन्दा अलमोस्ट यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो है। यो रेन्जलाई ब्रेक गरेर यदि 750लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यसको अर्को नयाँ टार्गेट भनेको हामीले लगभग 790देखि 800सम्मको टार्गेट चाहिँ एएचएलमा राख्न सकिन्छ। अहिलेलाई तपाईँले यो जोनमा भनेको होल्ड नै गर्दा राम्रो है। त्यस्तै एनटिसी कस्तो छ भन्नुभएको छ, एनटिसी है, एनटिसी हेरौँ है। अब एनटिसीमा हेर्नुहुन्छ भने अहिले 949को रेन्जमा छ एनटिसी। अब यसको लाभांश पनि घोषणा भइसकेको छ, 30%को क्यास डिभिडेन्ड होइन। अब यो रेन्जमा किनेर सर्ट टर्मको लागि होइन, अलि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने एनटिसी राम्रै छ है। यो बेला लगभग बिलो 1000, हजारभन्दा तलको रेन्जमा एनटिसी किन्दा तपाईँहरू खासै त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने लगभग अहिले तत्काललाई हेर्नुहुन्छ भने 1000को टार्गेट र त्यस पछाडिको टार्गेट भनेको त्यहाँभन्दा माथिको राख्न सक्नुहुन्छ। जिएफसिएलको एनालाइसिस भन्नुभएको छ, ल जिएफसिएललाई पनि हेरौँ है। जिएफसिएलमा पनि लगभग एउटा ट्रेन्ड रिभर्स गर्ने जस्तो सम्भावना देखिएको थियो। आज फेरि समग्र फाइनेन्स सेक्टर नै घटेको कारणले फेरि यसमा केही डाउन ट्रेन्डको मुभ देखियो, तर पनि अहिलेसम्म हामी 770 भन्दा तल नआउँदासम्म वेट नै गर्दा हुन्छ है, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। 770 भन्दा तल आउँछ भने चाहिँ हामी अलिकति रिस्क म्यानेजमेन्टको पार्टबाट चाहिँ हेरौँला। अहिलेलाई चाहिँ वेट एन्ड वाचमै बस्दा तपाईँहरू राम्रो हुन्छ है। अनि त्यस पछाडि इडिबिएल भन्नुभएको छ, इडिबिएल है।
अब इडिबिएलमा पनि आज लगभग 4%ले घटेको छ इडिबिएल। अब समग्र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरै घटेको छ होइन, यसमा पनि नघट्ने भन्ने कुरा भएन। लगभग यसले मोमेन्टम अलिकति लुज गरेको देखिएको छ अहिले तत्काललाई। सर्ट टर्म लिनको लागि तपाईँलाई अझै पनि प्रफिट छ भने केही प्रफिट बुक गरेर तपाईँले बुक गर्न पनि सक्नुहुन्छ, अथवा होइन भने तपाईँले अब आफूसँग भएको किताहरू होल्ड गरेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा लगभग अब घटेर आयो भने लगभग 570को एरियामा एउटा स्टप लस पोइन्ट चाहिँ राख्न सक्नुहुन्छ इडिबिएलको लागि है। ल जियुएफएल भन्नुभएको छ, जियुएफएल है, जियुएफएल है। अब जियुएफएलमा पनि अहिले डाउन ट्रेन्डमै छ। अब यो अझै घटेर आयो भने हामीले हेर्ने भनेको सपोर्ट नै हो घटेर आउँदा होइन। अब सपोर्ट एरिया भनेको लगभग 640 हो, 640को एरियासम्म चाहिँ वेट नै गर्नुपर्ने देखिन्छ है। यदि 640लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ यसमा अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुनसक्छ। स्टिल अहिलेसम्म होल्डमा हुनुहुन्छ भने अब थोरै मात्र चाहिँ तपाईँले धैर्यता चाहिँ राख्नुहोला। र बढेर जाँदाखेरि चाहिँ अब तपाईँको सेलिङ टार्गेट भनेको लगभग 790देखि 800सम्मको टार्गेट एरिया चाहिँ हामीले हेर्न सकियो है। अब एनजिपिएल एनालाइसिस भन्नुभएको छ है, एनजिपिएल है, एनजिपिएललाई पनि हेरौँ है त साथीहरू। एनजिपिएलमा पनि अहिले सपोर्ट एरियाकै नजिक नजिकै छ, अलिअलि थप्ने हो भने यो रेन्ज चाहिँ ठिकै हुन्छ है। लगभग 255, 250-55को एरिया चाहिँ सपोर्ट एरिया छ। यो एरियामा अलिअलि तपाईँले थप्न सक्नुहुन्छ। तपाईँले माथि किनेर फस्नु भएको छ भने एभरेजिङ गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई वेट गर्नुहोला। आफूसँग छ भने पनि वेट गरेर अबको सेलिङ टार्गेट भनेको 285देखि 90को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अब एनआरआइसी भन्नुभएको छ, एनआरआइसी है। अब एनआरआइसीमा पनि अहिले हेर्नुहुन्छ भने 731मा छ एनआरआइसी है, एकदमै सपोर्ट एरियामा आएको छ साथीहरू। अब यो एरिया भनेको अलिअलि थप्नको लागि राम्रो जोन हो यो है, तपाईँले बाई एकुमुलेसन गर्नलाई थप्नको लागि चाहिँ राम्रै जोन हो यो है। टेक्निकल रूपमा चाहिँ यसलाई सपोर्ट एरियाको रूपमा हामीले बुझ्छौँ, यो राम्रै जोनमा छ। त्यस कारणले गर्दाखेरि एनआरआइसी पनि अलिअलि थप्न चाहनुहुन्छ भने यो रेन्जमा थप्नुहोला। अबको सेल टार्गेट भनेको 790सम्मको हेर्नुहोला फर्स्ट सेलिङ टार्गेट है। अरू धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, कतिपय साथीहरूको त मैले कमेन्टको रिप्लाई गरिसकेँ होइन। जस्तै अर्को आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। अब आरएनएलआई पनि हेर्नुहुन्छ भने 499को रेन्जमा छ आरएनएलआई होइन। अब यो रेन्जमा एउटा राम्रो लाइफ इन्सुरेन्स सेक्टरको स्टक चाहिँ तपाईँले पाउनु भएको छ। मिड टर्म लङ टर्मको लागि तपाईँले हेरेर लिनुहुन्छ भने चाहिँ पक्कै पनि यो रेन्जमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो रेन्जको ब्रेकआउट लगभग 515-20लाई ब्रेकआउट गरेर जान्छ भने चाहिँ हामी अझ थप पोजिटिभ हुन सक्छौँ। र अबको टार्गेट भनेको 550सम्मको टार्गेट तपाईँले आरएनएलआईमा राख्न सक्नुहुन्छ है त। ल एचपिपिएल भन्नुभएको छ, एचपिपिएल है। अब एचपिपिएल पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 398को रेन्जमा छ एचपिपिएल होइन। अब अहिले हेर्नुहुन्छ भने यसमा के देखियो त, एचपिपिएल पनि लगभग लगभग यो ट्रेन्ड लाइनसँगै रहेको छ होइन। एचपिपिएललाई तपाईँले वेट गर्नु होला। अबको टार्गेट भनेको लगभग 340सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एचपिपिएलमा है। एचपिपिएलमा पनि राम्रै सेन्टिमेन्ट छ, त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ केही देखिँदैन है साथीहरू। अब त्यस पछाडि अरू धेरैजना साथीहरूले गर्नुभएको छ, केडिएल के गर्ने होला भन्नुभएको छ, केडिएल है, केडिएल। अब केडिएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले अब यसको अहिले 1140को रेन्जमा छ केडिएल होइन। यसमा पनि हायर हाई नै छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन होइन, हायर हाई नै छ, ट्रेन्ड राम्रै छ, बुलिस ट्रेन्डमै छ यो होइन, हायर हाईमै छ। अब यसरी जाँदाखेरि होइन, अब यहाँबाट बढेर जान्छ भने चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि अब फर्स्ट सेलिङ टार्गेट भनेको 1220 है। अनि त्यस पछाडि तपाईँले स्टप लस कतिमा राख्ने त भन्दा लगभग 1100को रेन्जमा चाहिँ स्टप लस चाहिँ राख्न सक्नुहुन्छ है। यदि 1100 भन्दा तल आउँछ भने स्टप लसको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ तपाईँले वेट गर्नुहोला, होल्ड गर्नुहोला केडिएलमा है त।
त्यस्तै अरू साथीहरूले सोध्नु भएको छ एकेजेसिएल मैले भनिसकेँ, टिएसएचएल भन्नुभएको छ है, टिएसएचएल है, टिएसएचएल हेरौँ है, 3 स्टार आइडो। टिएसएचएल पनि अहिले डाउन ट्रेन्डमा छ, लगभग सपोर्ट एरियाकै नजिकै बसिराखेको छ, लगभग 840मा यसको सपोर्ट एरिया हो होइन, त्यो 840कै एरियातिर छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अहिले होल्डिङमा हुनुहुन्छ भने 840को एरियासम्म केही होल्ड गर्नुहोला। अबको सेल टार्गेट भनेको लगभग 930 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है केडिएलमा, टिएसएचएलमा सरी, यो एरियासम्म चाहिँ तपाईँले होल्ड नै गर्नुपर्ने देखियो है त। अनि त्यस्तै अर्को साथीहरूले सोध्नु भएको छ जेएफएल भन्नुभएको छ। जेएफएल मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। जेएफएलमा लगभग एउटा मैले के भनेको थिएँ हिजो, लगभग लास्टमा केही पोजिटिभ हुन खोजेको छ। जेएफएलमा यो रेन्जसम्म 880सम्म चाहिँ वेट गर्नुहोस्, त्यहाँभन्दा माथि रहँदासम्म होल्ड गर्नुहोस् क्लोजिङ बेसिसमा भनेको थिएँ। अहिले माथि नै छ, स्टिल अझै पनि होल्ड गर्नुहोस्, लगभग 1000भन्दा माथिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यसरी समग्र अवस्था हेर्दा यो हप्ता राम्रै देखियो, मार्केट पोजिटिभ नै हुन खोज्यो होइन। अब यदा कदा केही कुराहरू घटबड भए पनि ओभरअलमा चाहिँ ठिकै भएको छ। आगामी हप्ता मार्केट एउटा राम्रै हुने आशासहित मार्केट बिदाई भएको छ। त्यस कारणले गर्दा यस्तो डराउनु पर्ने कुरा छैन। तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र क्लासमा जोडिन चाहनुहुन्छ भने हामीलाई फेसबुकमा, वाट्सएपमा मेसेज गरेर जोडिनु होला। धन्यवाद।